सबै मिलेर आए हुन्छ, एमाले एक्लै चुनाव लड्छ प्रधानमन्त्री ओली। ओली विरुद्ध झन आक्रामक बन्दै माधव कुमार नेपाल देशभर ओली विरुद्ध कार्यक्रम गर्ने तयारी। एमसीसी रोक्नु प्रत्येक देशभक्त नागरिकको कर्तव्य हो भीम रावल। संसदमा एमसीसी रोकेको भन्दै सभामुखप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको तीव्र आक्रोश। खनाल नेपालमाथि थप कारवाही गर्ने प्रधानमन्त्री ओलीको तयारी। माओवादी केन्द्रलाई प्रधानमन्त्री ओलीको चुनौती, सक्छौ भने समर्थन फिर्ता गरेर देखाऊ। संसदमा विश्वासको मत माग्ने प्रधानमन्त्रीको संकेत, विश्वासको मत गुमाई निर्वाचनमा जाने तयारी र सरकार ढाल्न कांग्रेसको हस्ताक्षर अभियान सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। सबै मिलेर आए हुन्छ, एमाले एक्लै चुनाव लड्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको चुनावमा नेकपा एमाले एक्लै चुनाव लड्ने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै पार्टी मिलेर एमाले विरुद्ध चुनाव लड्ने बताएको दुई दिनपछि प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो प्रतिक्रिया आएको हो। काठमाडौँमा सोमबार भएको कार्यक्रममा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले भनेका छन्, प्रचण्डजीले कहिलेकाहीँ साँचो कुरा गर्नुहुन्छ, एक्लै त कसैले नचिताए हुन्छ, नचियाए पनि हुन्छ, एमाले एक्लै चुनाव लड्छ भन्दै उनले चेतावनी दिएका हुन्। देशभरिका जनता एकजुट हौं, देशभरिका प्रतिक्रियावादीहरू पनि एकजुट भएर आऊ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले जालझेल तिक्रम मिक्रम गरेर सरकारमा नगएको स्मरण समेत गराएका छन्। पहिलोपटक सरकारबाट हट्दा मैले भनेको थिएँ कि हामी जस्केलाबाट होइन राजमार्गबाट आउँछौँ, फेरि पनि भन्छु एमाले जालझेल गरेर सडकमा आएको होइन, उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुखले संविधान र कानुन विपरीत काम गरेको जिकिर समेत गरेका छन्। अधिवेशनको पहिलो दिनमै पेश गर्नुपर्ने अध्यादेश सभामुखले रोकेको प्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी सम्झौता निर्णयार्थ पेश नगरेर कानुन मिचेको उल्लेख समेत गरेका छन्। उनले भने, संविधानको कानुनको मतलब छैन, कांग्रेस किन बोल्दैन भन्दै मुखमा पानी हालेर बसेको भन्दै उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले भित्रको विवाद उत्कर्षमा तर्फ जाँदै गर्दा अध्यक्ष केपी शर्मा ओलीले झलनाथ खनाल, माधव कुमार नेपाल समूहमाथि थप ठूलो कारबाही गर्ने बताएका छन्। वैशाख 6 गतेबाट सुरु हुने महाधिवेशन आयोजक कमिटिको बैठक समानान्तर संगठन निर्माणमा सक्रिय रहेको भन्दै खनाल नेपाल समूहमाथि थप कारबाहीको तयारी गरेको बताइएको छ। बैठक वैशाख 6 गतेबाट महाधिवेशन आयोजक कमिटिको बैठक बस्छ। त्यो बैठकको एउटा एजेन्डा समानान्तर कमिटी गठन गर्ने र गतिविधि गर्नेहरूमाथि कारबाही हुनेछ, ओली निकट एक केन्द्रीय सदस्यले भनेका छन्। समानान्तर गतिविधिहरूलाई अहिलेकै अवस्थामा छाड्न सकिन्न, त्यस सम्बन्धी प्रस्ताव जान्छ। यसअघि पार्टी विरोधी गतिविधिमा संलग्न भएको भन्दै ओलीले नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटिका सदस्य सुरेन्द्र पाण्डेलाई सदस्यताबाट समेत 6 महिनाका लागि निलम्बन गरेका थिए। अहिले पार्टीबाट मात्रै कारबाही गरिएको हो, गर्ने हो। संसदबाट कारबाही गर्न संसदको रूपमा स्पष्टीकरण सोध्नुपर्ने हुन्छ, त्यस्तो योजना भने छैन, उनले बताएका छन्। हामीहरूले कारबाहीले राजनैतिक दल सम्बन्धी ऐन भने आकर्षण हुने छैन, ती नेताले भनेका छन्। राजनैतिक दल सम्बन्धी ऐन आकर्षित हुने गरी कारबाही गर्न सांसदको पद रिक्त हुन जाने देखिएको बताइएको हो। दर्शकबिन, यता भने पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीले व्यङ्ग्य प्रहार गरेका छन्। शेरबहादुरजी प्रधानमन्त्री भइदिनु पर्यो, महन्तजी प्रधानमन्त्री भइदिनु पर्यो बिन्ती गर्दै हिँडेका छन् भन्दै उनले कटाक्ष गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वामपन्थी विरोधीहरूलाई सफल हुन नदिने समेत चेतावनी दिएका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको राष्ट्रिय भेलालाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकान्तर र कम्युनिस्ट आन्दोलनका नाममा नक्कली कुरा गर्नेहरू सलबलाइरहेको बताएका छन्। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल तर्फ इङ्गित गर्दै उनले विगतमा विभिन्न किसिमका सपना बाँडेर युवाहरूलाई युद्धमा लगाउनेहरू नै अहिले लोकतन्त्र र अग्रगामी कदम विरुद्ध लागेको दावी गरेका छन्। झण्डै दुई तिहाईको पार्टी फुटाएर वर्तमान सरकार ढाल्नका लागि अरूसँग बिन्ती गर्दै हिँडेको भनी ओलीले दाहालप्रति व्यङ्ग्य प्रहार गरेका छन्। उनले भनेका छन्, एकाडेमीको डबलीमा जो भेट्यो त्यही ए भाइ प्रधानमन्त्री भइदे, मन्त्री भइदेऊ न भन्दै शेरबहादुरज्यूलाई भेट्यो दाई प्रधानमन्त्री भइदिनु पर्यो, महन्तजीलाई भेट्यो ए दाई प्रधानमन्त्री भइदिनु पर्यो भन्दै खुट्टा ढोक्दै हिँडेको बताएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई माओवादीको समर्थन नचाहिएको भन्दै फिर्ता लैजान चुनौती दिएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूसँग बहुमत रहेको भन्दै उनले राजीनामा नदिने प्रश्न समेत पारेका छन्। उनले माओवादी केन्द्रले समर्थन फिर्ता लिएर आफूलाई कुनै पनि फरक नपर्ने बताएका छन्। माधव नेपालले पार्टी फुटाउन खोजेको आरोप लगाउँदै ओलीले माधव नेपालले अब कहीँबाट चुनाव जित्न नसक्ने समेत ठोकुवा गरेका छन्। प्रधानमन्त्री ओलीले आफूले पार्टी एक गरेर लैजान खोजेको जस जसले भागबण्डा मागे दिएको भन्दै आफूलाई नै दलको नेता र सदस्यबाटै निष्कासन गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले सरकारको सम्पूर्ण ध्यान समृद्धि र विकासतर्फ रहेको भन्दै सरकार आफ्नो लक्ष्यमा तीव्रै गतिमा साथ अगाडि बढिरहेको समेत धारणा राखेका छन्। दर्शकबिन, यता भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले वर्तमान सरकार ढलाउँछु भनेर सपना नदेख्न आग्रह गरेका छन्। उनले वर्तमान सरकार ढलाउन नसक्ने देखेपछि नेकपाबाट छुट्टिएर गएको नेकपा माओवादीले समेत समर्थन फिर्ता नलिएको समेत दावी गरेका छन्। माओवादीले समेत समर्थन फिर्ता नलिनुको अन्य दलसँग सरकार बनाउने भन्ने विषयमा सहमति र सहकार्य नभएको प्रष्ट हुने जानकारी दिएका छन्। प्रेस चौतारी नेपालले सन्धिखर्कमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेकपा एमालेका नेता रायमाझीले वर्तमान अवस्थामा निर्वाचनमा जानुको विकल्प नभएको समेत उनले बताएका छन्। एमाले अन्य दलको समर्थन जुटाएर भए पनि सरकारमा समर्थन बनाउने दिशामा अघि बढ्ने बताउँदै प्रतिपक्षमा भए पनि निर्वाचनमा डटेर जाने उनको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरेर निर्वाचनको मिति तोकेको विषय निरङ्कुशतावादी हो या लोकतन्त्रवादी भनेर समयले बताउने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकार ढाल्न काङ्ग्रेसले हस्ताक्षर अभियान सुरु गरिरहेको छ। यता भने प्रचण्डमाथि बर्खास्त भएका प्रदेश सांसदले आक्रोश पोख्दै 35,000 मतदातालाई पदच्युत गर्न मिल्छ भन्दै उनलाई प्रश्न गरेका छन्। यता प्रधानमन्त्री ओली विरुद्ध झन आक्रामक बन्दै माधव कुमार नेपाल देशभर ओली विरुद्ध काम तीव्र कार्यक्रम चलाउने तयारी थालेका छन्। एमसीसी रोक्नु प्रत्येक देशभक्त नागरिकको कर्तव्य हो भन्दै भीम रावलले टिप्पणी गरेका छन् भने सबै मिलेर आए हुन्छ, एमाले एक्लै चुनावमा लड्छ भन्दै प्रधानमन्त्री ओलीले चुनौती दिएका छन्। हामीले टाँसिदिएको जुवा केही दिनपछि निकाल्छौँ भन्दै प्रधानमन्त्री ओलीले टिप्पणी गरेका छन् भने संसदमा एमसीसी रोकेको भन्दै सभामुखप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले तीव्र आक्रोश पोख्दै जङ्गिएका छन्। खनाल नेपालमाथि थप कारबाही गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले तीव्र तयारी थालेका छन् भने माओवादी केन्द्रलाई प्रधानमन्त्री ओलीले चुनौती दिँदै सक्छौ भने समर्थन फिर्ता गरेर देखाऊ भन्दै चुनौती दिएका छन्।